ल है हजुरहरू, फेरि पनि मेरो घरमा चाहिँ कोसेली आएको छ है हजुरहरू। यहाँ हेर्नुहोस् त, मेरो बहिनीले के के लिएर आएको छ है। यो चाहिँ के बस्यो, माटो लागेछ। यहाँ हेर्नुहोस् त, यी फर्सीको मुन्टा यो मम्मीले पठाइदिनु भएको है। आहा, यहाँनिर नि अलिकति बिग्रेछ, पहाडबाट आएको है त हजुरहरू। सब्जी धनियाँ आएको छ मेरोमा चाहिँ, धनियाँ यहाँनिर पनि अलिकति दाग लागेछ, बिग्रिन थालेछ। अनि यहाँ हेर्नुहोस्, यी मुन्टा, फर्सीको मुन्टा आएको छ, यो पहाडको फर्सीको मुन्टा, बन्दकोपी हेर्नुहोस् त है। अनि यहाँ रहेछ खोर्सानी फेरि हजुरहरू, मेरोमा चाहिँ यस्तो खोर्सानी आएको छ। यो क्याप्सिकम चाहिँ होइन है हजुरहरू, खाने यो चाहिँ डढे खोर्सानी भन्छौँ हामीहरू। हेर्नुहोस् त है, यस्तो हो। यो चाहिँ मजाले किनेमासँग खाने हो है हजुरहरू। यो चाहिँ किनेमासँग खाने खोर्सानी हेर्नुहोस् त है, ठुल्ठुलो खोर्सानी हुन्छ। यो चाहिँ धेरै पिरो पनि हुँदैन है हजुरहरू। किनेमासँग हजुरहरूले खानुभएको छ कि छैन, एकदम मिठो हुन्छ यो चाहिँ। हेर्नुहोस्, खोर्सानी पनि आएछ। यहाँ हेर्नुहोस्, बन्दकोपी त कति हो कति लु हेर्नुहोस् त है, यहाँ पनि छ यो बन्दकोपी। यो चाहिँ यही सिजनको है हजुरहरू, यो चाहिँ यही सिजनको। अनि यहाँ कार्टुनमा के के आएको छ ए, यो चाहिँ यसो हेर्दाखेरि के को हो नि, मलाई लाग्छ यो कस्तो नाम भन्न आएन। यो बेलन चाहिँ एकदम लास्टिङ गर्छ हजुरहरू। त्यो दाउरा मैले नाम भन्नु आएन, त्यो दाउराको नाम हजुरहरूलाई यो के को हो जस्तो लाग्छ कमेन्ट गर्नुहोला है। मलाई ठ्याक्कै नाम भन्नु आएन यो यसको है भनेर, बिर्सेँ मैले त्यसको नाम। अब धेरै भयो पहाड छोडेको है, दाउराको नामै बिर्सेँ। अनि यहाँ हेर्नुहोस् त, यी रोप्नलाई ल्याएको यो चाहिँ आमामामामा, यो चाहिँ के आयो यसमा फेरि, के को बिजनै आयो यहाँ फेरि हो, के हो यो, के हो, के हो, किनेमा हो कि न, के आयो त यहाँ? ओहो, किनेमा नै हो, किनेमा आएको रहेछ। यहाँ हेर्नुहोस्, यो चाहिँ रोप्ने है, यो छ्यापी। हजुरहरू तपाईँहरू कतिजनालाई थाहा छ, म चाहिँ माथि ठाउँ तयार बनाएर रोप्छु है त। यो पनि छ्यापी, यो चाहिँ अब यति बेला रोप्यो भने हुन्छ खानालाई। यसको चाहिँ पत्ता खाने हो हजुरहरू। अनि एउटा रोप्यो भने धेरै धेरै हुन्छ है। यहाँ हेर्नुहोस्, माथि त हुन्छ नि, यहाँ हेर्नुहोस् त है, यसलाई चाहिँ एउटा एउटा केस्रा छुट्याएर रोप्नुपर्ने हुन्छ हजुरहरू। अहिले मेरो मोबाइल पक्रिदिने भए त म देखाउने थिएँ हजुरहरूलाई। यसरी एउटा एउटा केस्रा छुट्याएर रोप्नुपर्छ। यो यति धेरै आएको छ, यो पनि रोप्छु है त म। आउँदो दिनहरूमा म हजुरहरूलाई देखाउँछु। म फ्री भएको बेलामा चाहिँ यत्रो दिन म फ्री भइनँ, हजुरहरूको भिडियोसम्म पनि म आइपुगिनँ, अवश्य आइपुग्ने छु है त हजुरहरू। यसरी यो चाहिँ रोप्नको लागि है हजुरहरू ल्याइदिनु रहेछ। अनि यहाँ कार्टुनमा चाहिँ के छ कि हजुरहरू, यो कार्टुनमा चाहिँ हेर्नुपर्ने छ। यो कार्टुनमा चाहिँ के आएको छ त? यहाँ हेर्नुहोस् है, कार्टुनमा यस्तो खतरा प्याक भएर आएको छ, तर के के छ म देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नुहोला। मेरो मम्मीले के के पठाउनु भएको छ त म हजुरलाई देखाउने छु। अर्को पनि पोको यहाँ आएको रहेछ, यहाँ पनि आएको छ। यहाँ के के छ कोसेली आएको। ओ हो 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 हजुरहरू, धनियाँ मैले बजारबाट किनी किनी ल्याएर रोप्थेँ। यो राम्रो खालको धनियाँको बिउ हो हजुरहरू। आहा लौ, यो बार चाहिँ मैले धनियाँको बिउ अलिअलि अलिअलि किन्नु पर्दैन। यहाँ हेर्नुहोस् त, यो धनियाँ पनि बिजन पनि आएछ। लु है हजुरहरू, हेर्न सक्नुहुन्छ, मम्मीले पठाइदिनु भएको। हेर्नुहोस् है, यति धनियाँ पनि पठाइदिनु भएछ। यो वर्षमा चाहिँ अब मैले किन्नु पर्दैन है त, यो धनियाँ लाउँदै खानालाई हुन्छ। यो चाहिँ धनियाँ है, पाकिटै आधा पठाइदिनु भएछ। ल हेर्दै गर्नु होला, म चक्कु लिएर आउँछु अनि यो खोल्छु है त। यो कार्टुनमा के के छ देखाउँछु हजुरहरूलाई। ल हजुरहरू, अब चाहिँ म काट्दैछु है त, यसरी चक्कुको सहाराले। यो क्यारेटमा चाहिँ के के चाहिँ छ रहेछ, क्यारेट के कार्टुनमा चाहिँ हेर्नु पर्यो। ओहो, मेरोमा आउने कोसेली चाहिँ हजुरहरू हेरौँ है त, के के आएको छ, के के आएको छ हजुरहरू। यस्तो खतरनाक प्याक भएर आएको छ कार्टुनमा, एकदम टाढाबाट आएको है हजुरहरू। यो कोसेली चाहिँ मेरो मम्मीले पठाइदिनु भएको। ल यस्तो निस्क्यो है त हजुरहरू, के के चाहिँ निस्क्यो नि। ल हेर्नुहोस् हजुरहरू, यी खोर्सानी निस्क्यो है त। अघि यहाँ तिनवटा रहेछ खोर्सानी। ल हेर्नुहोस् कोसेली दुध पनि आएको छ। ओहो टमाटर उयोहरू सब बिग्रिने भयो, ढाकी लिएर आइहाल्यो त हुन्थ्यो नि, बाफ बाफ भएछ। दुध खोर्सानी त कति हो कति नि हो। लौ हजुरहरू, मेरो मम्मीले माया गरेर पठाइदिनु भएको हेर्नुहोस् त है। पहिला ढाकी ढाकी चाहिहाल्यो, जाली लिएर आइज छिटो। हेर्नुहोस् त, अघि त बाहिर त कम्ती थियो, माथिबाट तिनवटा, अहिले यहाँ त यति धेरै खोर्सानी। यो चाहिँ ढोडे खोर्सानी भन्छौँ हजुरहरू हामी चाहिँ। हजुरहरू के भन्नुहुन्छ यसको नाम? खोइ ढाकी साग खनाएर नि अघि हामीले साग ल्याएको थियौँ नि, त्यो साग खनाएर। लौ आज चाहिँ अब यसैको मात्रै भिडियो हुने पर्यो। टमाटर पनि यति बाफी होला, तर काँचो काँचै छ। यो चाहिँ बारीको टमाटर हजुरहरू। ल थाप त यहाँ यो ढाकी पक्री, म लाउँछु। यसलाई पक्रिन माथि, लड्छ लड्छ, पक्रिन पहिला। कति ठुल्ठुलो के हो, लड्छ क्या ढाकी भनेको। हेर्नुहोस् कस्तो मजा मजाको क्या। साँझ परेर बेलुकाखेरि खोल्दैछौँ है हामी चाहिँ कार्टुन। ल कान्छी यो भेट्नु उयो हुँदो रहेछ, यसलाई अलग गरिहाल पहिला। दिदीलाई बोलाएर दिइहाल्नुपर्छ। हेर्नुहोस् त, यो चाहिँ बाँडीचुडी खानुपर्छ है हजुरहरू, बाँडीचुडी खानुपर्छ। हजुरहरू पनि आउनुहोस् है। ल हेर्नुहोस् खोर्सानी त कति हो कति। यो टमाटर पनि बारीको टमाटर। ल हेर्नुहोस् त, बाबा खोर्सानी त हिजो प्याक भएको आज आइपुग्यो मेरो घरमा हजुरहरू। हेर्नुहोस् त, हो खोर्सानी नै खोर्सानी किनेमासँग खानुपर्छ हजुरहरू। यो त भटमासको किनेमासँग फ्राई गरेर खाँदा लाजवाब। हजुरहरू को कोले खानुभएको छ कमेन्ट गर्नुहोला हजुरहरू। यहाँ हेर्नुहोस् त है, आमामामा खोर्सानी त लौ। अनि यो उयसको लागि पनि कार्टुनबाट त निकाल्नुपर्छ त टमाटर पनि। ल हेर्नुहोस् है कति भयो भने। यहाँ हेर्नुहोस् है, आम्बो खोर्सानी नै एक ढाकी भयो यो खोर्सानी। अनि यो टमाटर क्यारेट छ नि कान्छी, उयो मैले सिँढीमा क्यारेट राखेको छु, लिएर आइज न कान्छी। अब टमाटर, यो बारीको टमाटर हजुरहरू, बारीको टमाटर। यो चाहिँ अलिक बिग्रिन थालेछ, यहाँनिर दाग भएछ, बिग्रिन थालेछ। पुरै त बिचार टिपेर त्यतिकै हालेको रहेछ। समय हुँदैन नि त सफा गरेर पठाऊँ भने त गाउँमा हजुरहरू। अब साफसफाइ चाहिँ हामीले नै गरेर खानुपर्ने हुन्छ सिँढीमा। ल हजुरहरू, टमाटर पनि निकाल्नु पर्यो, नाङ्लोमा निकालेर राख्नु पर्यो। यसरी त कहिले निकालिसक्नु, ल जति नै समय लागे पनि। यो पनि कान्छी अलि अलग राख्नुपर्छ, अनि सब्जी केलाउनुपर्छ। त्यही तल तल चाहिँ यो काँचो काँचो चाहिँ पाकेको खाँदै गर्ने हो, अनि काँचो हुँदै गर्छ, पाक्दै गर्छ। ल है हजुरहरू आउनुहोस् है, छेउछाउ हुनुहुन्छ भने ल आउनुहोस् है। टमाटर, मेरो बारीको टमाटर खिलाउँछु हजुरहरूलाई पनि। ओ सिमी पनि पो छ रहेछ त, सिमीको लागि अलग गमला लिएर आइज न कान्छी, छ न सिमी पनि छ रहेछ यहाँ त। टमाटर त आउन त आएछ, बिग्रिँदा टाढाबाट आइपुगेको, गाडीले कति पछाऱ्यो होला, पछार्दै पछारिँदै पछारिँदै आएको, गिलो पनि भएछ एउटा त। मेरो बारीको सब्जीहरू भन्नुपर्छ, हाम्रो बारीको सब्जीहरू मेरो मम्मीले पठाइदिनु भएको हजुरहरू। बहिनी चाहिँ गएको थियो है, अनि बहिनी गएर चाहिँ आउँदाखेरि चाहिँ यहाँ हेर्नुहोस् मम्मीले, मेरो मम्मी बुवाले पठाइदिनु भएको सब्जी हजुरहरू। यति धेरै सिमी पनि रहेछ तल तल चाहिँ। आमामामा पनि कतिको आवाज, फ्यान चलेर आवाज आइरहेछ कि छैन।
अहिले ल राख्नुपर्छ। अब सब्जी नहुने बेलामा सब्जी आयो, खुसी, म त पुरा खुसी हजुरहरू। अझै पनि छ यहाँ सिमी पनि आएको छ। लौ है लौ, यति भइसक्यो हेर्नुहोस् त है टमाटर। अझै म निकाल्दैछु यहाँदेखि, अझै पनि निकाल्दैछु। हात गलिसक्यो टमाटर निकाल्दा निकाल्दा। ल अलिक पतला पतला भिजाइराख्नुपर्छ, बिग्रिने डर हुन्छ। ल ओहो, यो त घिउ बोडी रहेछ। ए कस्तो लामो लामो हेर्नुहोस् त, घिउ बोडी रहेछ। पहिला टमाटर निकालिसक्छु, धेरै छ त्यसमा अट्दैन होला यो बोडी पनि। सिमी अट्छ जस्तो लागेको छैन। अझै छ, अझै छ, अझै छ, बाफ्रे। ल यो एउटा चाहिँ बिग्रेछ। ल हेर्नुहोस् है, अब यो चाहिँ बोडी मात्रै होला। या फेरि हामी सिमी, कतिजनाले सिमी भनिन्छ। यहाँ एउटा चाहिँ बिग्रेको जस्तो लाग्दैछ क्या, यहाँ मलाई बिग्रेछ नि अनि यहाँ हेर है, बिग्रेछ यो एउटा चाहिँ टमाटर छ। खोइ कान्छी थाप त यहाँ छ सामने लिएर आयो। हेर्नुहोस् है हजुरहरू, घिउ बोडी है, घिउ बोडी कति ठुल्ठुलो यहाँ हेर्नुहोस् त है। ओके हेर्नुहोस् है, तिनवटाले नै मेरो हात हेर्नुहोस् है। अब यो चाहिँ मैले फेरि यसमा राख्नेवाला छु। यो चाहिँ बाफिएछ क्या, यसरी निकाल्दैछु है। छाया आउँदैछ होला, इग्नोर गर्नु होला। निकालिसकेर देखाउँछु ल हजुरहरूलाई कि अब यति त निकालेँ, यसमा पनि अट्दैन, यो अट्दैन। ल ल त हजुरहरू, यो सब कोसेली चाहिँ मेरो मम्मीले पठाइदिनु भएको, अट्टिन नसक्छ यहाँ हेर्नुहोस् है। यहाँ त्यत्तिकै म चाहिँ कोसेली लु एउटा क्यारेटमा कति चाहिँ अटेको रहेछ त हजुरहरू, क्यारेट अरे कार्टुनमा। ल फिनिस कार्टुनको चाहिँ। ल हजुरहरू यहाँ हेर्नुहोस् है, यहाँ हो यो सिमी भयो, यति धेरै सिमी, टमाटर यहाँ नाङ्लोभरि, टमाटर पनि छ यहाँ। ए कोपी निकाल्दा कान्छी अझै उता गर, झोलामा छ। ए दुध पनि दुईटा, चोको यहाँ हेर्नुहोस् है, यो छुर्पी, यहाँ हेर्नुहोस् खोर्सानी, यहाँ फेरि खोर्सानी पनि। कोपी यता निक्लिँदैछ है त हजुरहरू, पत्ताकोपी। यो सब हाम्रो बारीको सब्जीहरू आएको छ हजुरहरू। आज चाहिँ मेरो यहाँ चाहिँ सब्जी छैन भनेको थिएँ मैले है, मम्मीले यति धेरै सब्जी पठाइदिनु भएको छ हजुरहरू। यति बेर यहाँ चाहिँ सब्जी केही छैन। अनि यो चाहिँ पहाडबाट आएको सब्जी हजुरहरू। ल यसरी कोपी पनि अझै निकाल्दैछ। ल ल अब आज चाहिँ हामी मुन्टा खाने। यो पनि हो, यो पनि आएको, यहाँ पनि छ। अझै यो पोको खोल्नु बाँकी नै छ रहेछ, यहाँ पनि अझै आएको छ। ल हस् त हजुरहरू, अब आजको भिडियो चाहिँ मेरो मम्मीले पठाउनु भएको है, मम्मी बाबाले पठाइदिनु भएको कोसेली।
भिडियो बनेको छ। यहाँ हेर्नुहोस्, यति धेरै कोसेली छ है, कोसेली यति सब्जीहरू आएको छ मेरोमा चाहिँ। हजुरहरू छेउछाउ हुनुहुन्छ भने आउन सक्नुहुन्छ। ए ल, आजको मेरो भिडियो चाहिँ यति नै हजुरहरू। यहाँ हेर्नुहोस्, अब चाहिँ हामी फर्स्ट खाने चाहिँ यसलाई खानुपर्छ आज चाहिँ, हुँदैन नभए। यहाँ हेर्नु, हेर्नुहोस् न, यो चाहिँ मुन्टा आएको छ है त, फर्सीको मुन्टा, यस्तो दामी दामी फर्सीको मुन्टा आएको छ। आज चाहिँ यो खाने है त हामीहरू हजुरहरू। अब केलाउँछु म यसलाई, अनि यो चाहिँ अरू चाहिँ बिस्तारै बिस्तारै खानुपर्ने हुन्छ। यो रोप्ने ल्याएको छ, कति पोकाहरू छन् है। ल हस् त हजुरहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.